हेलो साथीहरू, सबैलाई सेवा नमस्कार। म चाहिँ दिपेन्द्र चाम्पाङ राई तपाईहरुको साथमा चाहिँ आइसकेको छु र मैले चाहिँ यहाँनिर जुन हाम्रो electrical system for the power स्टेसनको चाहिँ लेक्चर सिरिजहरू चाहिँ लिएर आइसकेको छु। यसमा चाहिँ हामी इम्पोर्टेन्ट इम्पोर्टेन्ट बोर्ड इक्जाममा आएको क्वेसनहरू र त्यो सँगसँगै अरू इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसन हैन, कुनै पनि कम्पिटेटिभ इक्जाम प्रिपरेसन अथवा लाइसेन्स इक्जाम प्रिपरेसनको लागि हामीले चाहिँ प्रिपेयर गर्छौँ है त। Let's see, let's get started. ल अब चाहिँ हैन, जस्तै यहाँनिर चाहिँ के छ त भन्दाखेरि हाम्रो इलेक्ट्रिकल सिस्टम फर पावर स्टेसनमा चाहिँ यहाँनिर भएको टपिकहरूको बारेमा चाहिँ न्यू सिलेबस अनुसार चाहिँ इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू चाहिँ लिएर आइसकेको छु। र यहाँनिर चाहिँ के छ त भन्दाखेरि बाहिरको नोइजलाई चाहिँ डोन्ट केयरमा राखिदिनु है, हैन। अनि जुन मैले चाहिँ के भन्न चाहन्छु भने यहाँनिर चाहिँ यो हाम्रो बोर्ड इक्जामको लागि पनि प्रिपेयर हुन्छ है त सबै क्वेसनहरू। र यसमा भनेको चाहिँ जस्तै हाम्रो electrical signal line single line diagram, device symbol यिनीहरू, अनि पछाडि स्विच गियर इक्विपमेन्टहरू, यो सबै हामी डिटेलमा पढ्छौँ है त यो सिलेबस अनुसार। अनि यहाँबाट चाहिँ एउटा 15 मार्क्सको न्युमेरिकल पनि आउँछ, त्यो न्युमेरिकल नि म चाहिँ यहाँनिर गरेर देखाउँछु। सो यसमा चाहिँ सुरुमा भनेको what is switch yard भनेको छ। स्विच यार्ड भनेको त के हो त भनेर सोधेको छ। अनि explain the major component use in the high voltage switch yard and the power plant भनेको छ। स्विच यार्ड भनेको चाहिँ कस्तो हो भने यो एउटा स्विचिङ स्टेसन हो हैन, जुन चाहिँ हाम्रो त्यो दुईटा पावर प्लान्टमा चाहिँ के हुन्छ भन्दाखेरि ट्रान्समिसन सिस्टम र जेनेरेटिङ प्लान्ट बिच चाहिँ त्यसले चाहिँ के गरेको हुन्छ, मेन लिङ्क गर्ने काम गरेको हुन्छ। यसले मेन पर्पोज भनेको चाहिँ के हुन्छ भन्दाखेरि त्यो तिनीहरू बिचमा चाहिँ भोल्टेज अथवा हैन करेन्ट लेभल हुन्छ हैन त्यो पावर स्टेसनमा। तर त्यो भनेको चाहिँ त्यसमा चाहिँ इलेक्ट्रिसिटी चाहिँ कसरी फ्लो भएको छ त, मेन उद्देश्य भनेको चाहिँ त्यहाँनिर इलेक्ट्रिसिटी चाहिँ कसरी फ्लो हुन्छ र त्यसलाई इलेक्ट्रिसिटी फ्लोलाई चाहिँ म्यानेज गर्छ र कन्ट्रोल गर्ने काम चाहिँ के गर्छ भने स्विच यार्डले गर्छ। स्विच यार्ड यस्तो हो कि त्यो पावर प्लान्ट स्टेसनमा चाहिँ कसरी चाहिँ इलेक्ट्रिसिटी चाहिँ पास हुन्छ र त्योलाई चाहिँ इलेक्ट्रिसिटी चाहिँ फ्लो हुन्छ, त्यो म्यानेज गर्ने कुरा नै हाम्रो स्विच यार्ड हो, त्यो स्विचिङ स्टेसन हो। यसले चाहिँ के गर्छ त भन्दाखेरि मेन कुरा भनेको इक्विपमेन्टहरूलाई मोनिटर गर्ने, प्रोटेक्ट गर्ने काम गर्छ है त। अनि अर्को भनेको हाम्रो हाई भोल्टेज स्विच यार्ड कम्पोनेन्टहरू चाहिँ के के हुन् त भनेको यसमा भनेको चाहिँ जस्तै सर्किट ब्रेकर हो। सर्किट ब्रेकरको काम भन्नु बित्तिकै, ब्रेकर भन्नु बित्तिकै त्यसले चाहिँ के गर्ने भन्दाखेरि दुईवटा कनेक्सनलाई ब्रेक गर्ने क्या, एज अ फल्टी कन्डिसनमा चाहिँ होइन, जुन हामीले चाहिँ त्यो स्विच ब्रेकरले चाहिँ के गर्नु सक्छ भन्दाखेरि त्यो ब्रेक गरेर चाहिँ होइन सिस्टमलाई चाहिँ प्रोटेक्ट गर्नु सक्छ। एउटा स्विच जस्तो काम भइदियो क्या स्विच, के भन्छ सर्किट ब्रेकर चाहिँ होइन, पावर स्टेसनको स्विच भनौँ न होइन। अनि यसले चाहिँ के हुन्छ भने इलेक्ट्रिकल स्विचको रूपमा चाहिँ यो काम गर्छ होइन। यो भनेको चाहिँ इलेक्ट्रिक कम्पोनेन्टहरूलाई चाहिँ अथवा सर्किटहरूलाई चाहिँ ओपन गर्ने, क्लोज गर्ने काम चाहिँ गर्छ। अनि यसले चाहिँ के हुन्छ त भन्दाखेरि त्यो पावर सिस्टम चाहिँ ड्यामेज हुनुबाट चाहिँ बचाउँछ, त्यो कुरा भइदियो। आइसोलेटर भनेको चाहिँ के, आइसोलेटर भन्नु बित्तिकै त्यसले चाहिँ आइसोलेट गर्छ त्यो पावर स्टेसनहरूलाई चाहिँ के गर्छ त भन्दाखेरि पावर सिस्टमलाई चाहिँ आइसोलेट गर्ने, मेन्टेनेन्स गर्ने, रिपेयरको लागि चाहिँ के हुन्छ भन्दाखेरि आइसोलेटर युज गरिन्छ। र भने चाहिँ जस्तै विथ स्ट्यान्ड हायर फल्टी करेन्टको पावर ट्रान्सफर्मरहरू चाहिँ के हुन्छ भने हुनसक्छ त्यसको लागि होइन। अनि पावर ट्रान्सफर्मर भनेको चाहिँ के हुन्छ त भन्दाखेरि मेन कुरा भनेको चाहिँ पावर ट्रान्सफर्मरको काम चाहिँ के हो त भन्दाखेरि त्यो ट्रान्समिसन भोल्टेजलाई जो जेनेरेसन भएको चाहिँ ट्रान्समिसन भोल्टेजलाई चाहिँ स्टेप अप र स्टेप डाउन काम गर्ने काम चाहिँ के हुन्छ भन्दाखेरि पावर ट्रान्सफर्मरले गर्छ क्या। जस्तै अनि यहाँ भनेको लाइटेनिङ एरेस्टर भनेको छ। लाइटेनिङ एरेस्टरको काम भनेको चाहिँ के हुन्छ त भन्दाखेरि त्यो इलेक्ट्रिकल इक्विपमेन्टहरूमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो जस्तै लाइटेनिङ स्ट्राइकहरूको कारणले गर्दाखेरि त्यो चाहिँ ड्यामेज हुनसक्छ नि त हाम्रो इलेक्ट्रिकल कम्पोनेन्टहरू, सिस्टमहरू। त्यसको लागि भनेको चाहिँ एउटा यो इलेक्ट्रिकल इक्विपमेन्ट हो नै होइन। तर त्यसबाट चाहिँ के हुन्छ त भन्दाखेरि त्यो यदि तपाईँहरूको त्यो लाइटेनिङ परिराखेको छ भने, चट्याङ परिराखेको छ भने चाहिँ त्यो कम्पोनेन्ट चाहिँ ड्यामेज नहोस्, त्यो कम्पोनेन्टमा चाहिँ जुन लाइटेनिङ नपरिकन चाहिँ त्यो त्यहाँ परेको करेन्ट चाहिँ डाइरेक्टली ग्राउन्डतिर जाओस् भनेर।
चाहिँ त्यसलाई चाहिँ के गरिएको हुन्छ त भन्दाखेरि ग्राउन्डिङ गरिएको हुन्छ। त्यो इक्विपमेन्टलाई नै हामीले चाहिँ के भनिन्छ भन्दाखेरि लाइटनिङ एरेस्टर भनिन्छ। बस बार भनेको त एउटा ट्यापिङ कमन पोइन्ट हो होइन। यसले भनेको चाहिँ के हुन्छ त भन्दाखेरि त्यो स्विच यार्डहरूमा चाहिँ के गरिएको हुन्छ भने त्यो करेन्टहरूलाई क्यारी गरेर चाहिँ त्यो एउटा मेटल बार हो नि त, त्यसमा चाहिँ के हुन्छ भने कमन कनेक्सन गरिएको हुन्छ। अनि इन्स्ट्रुमेन्ट ट्रान्सफर्मर भनेको सिटी र पिटी भन्छ। सिटी भनेको करेन्ट ट्रान्सफर्मर, पिटी भनेको पोटेन्सियल ट्रान्सफर्मर। यसको मेन पर्पोज भनेको चाहिँ के हो त भन्दाखेरि त्यो हाई करेन्ट सोर्सहरूलाई, हाई करेन्ट अथवा भोल्टेज सोर्सहरूलाई चाहिँ के गर्ने त भन्दाखेरि त्यसलाई चाहिँ के गर्ने भन्दाखेरि रेसिस्ट गर्ने काम गर्छ अथवा त्यसलाई चाहिँ के हुन्छ भने म्यानेज गर्ने काम गर्छ। अनि यो भनेको चाहिँ मेन चाहिँ के हुन्छ भने प्रोटेक्ट, जस्तै ट्रिगरिङहरू होइन, प्रोटेक्टिभ रिलेहरू चाहिँ के हुन्छ भन्दाखेरि त्यसको लागि चाहिँ के हुन्छ भने त्यो करेन्टहरूलाई चाहिँ मेन्टेन गर्नुको लागि, मिलाउनुको लागि चाहिँ हामीले यसलाई चाहिँ युज गरिएको हुन्छ। जस्तै अब भोल्टेज लेभल, करेन्ट लेभलहरूलाई चाहिँ मिलाइएको हुन्छ है। त्यो करेन्ट ट्रान्सफर्मर भन्नु बित्तिकै करेन्टलाई चाहिँ म्यानेज गर्ने भइदियो। अनि पोटेन्सियल ट्रान्सफर्मर भन्नु बित्तिकै त्यहाँनिर भोल्टेजका कुराहरू आउँछन् होइन। जस्तै के हुन्छ भन्दाखेरि त्यो भोल्टेजहरू अब जस्तै त्यहाँनिर डिफ्रेन्ट डिफ्रेन्ट भोल्टेजहरू चेन्ज भइरहेको हुन्छ, त्यसलाई चाहिँ मिलाउँछन्। अनि वेब ट्र्यापर भनेको चाहिँ के हुन्छ भने वेब ट्र्यापर भनेको चाहिँ कस्तो हो भने जस्तै त्यो हाई फ्रिक्वेन्सी सिग्नलहरू चाहिँ होइन जुन त्यहाँनिर हुन्छ त्यो हाई फ्रिक्वेन्सी सिग्नलहरूलाई चाहिँ के हुन्छ भने त्यो लाइनमा के हुन्छ भन्दाखेरि लाइनमा आइरहेको त्यो हाई फ्रिक्वेन्सी सिग्नलहरूलाई चाहिँ के गर्छ भने ट्र्याप गरेर चाहिँ त्यसलाई लोकेट गर्ने काम गर्छ। यति हो। अनि प्रोटेक्सन रिले भनेको त त्यही हो, सिबी कन्ट्रोल, यसले भने चाहिँ ट्रिगर सिबीको रूपमा काम गर्छ। अनि कन्ट्रोल प्यानल भनेको त कन्ट्रोल अब त्यो कम्युनिकेसन सिस्टमहरू मोनिटर, अपरेट, स्विचिङ इक्विपमेन्टहरू गर्ने भइदियो। त्यही हो गाइस, यो चाहिँ हाम्रो थियो स्विच यार्ड अनि त्यसभित्रको जुन कम्पोनेन्टहरू। यहाँनिर चाहिँ के छ त भन्दाखेरि अर्को कुरा भनेको चाहिँ हाम्रो describe the various bus bar arrangement schemes in switch yard भनेको छन्। यो भनेको चाहिँ कस्तो हो भन्दाखेरि एज you can C है, यो चाहिँ फिगर यहाँ मैले बनाइदिएको छु। यो फिगर अनुसार चाहिँ तपाईँहरूले चाहिँ ठ्याक्कै हेर्नु सक्नुहुनेछ। र यहाँ भनेको चाहिँ बस बार भनेको चाहिँ के हो त भन्दाखेरि एउटा कमन कनेक्सन पोइन्ट हो नि त, कमन कनेक्सन पोइन्ट हो जुन कि त्यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि इन्कमिङ र आउटगोइङ चाहिँ सर्किटहरू चाहिँ के हुन्छ त भन्दाखेरि मल्टिपल रूपमा चाहिँ त्यो के हुन्छ भने नोडहरूमा चाहिँ कनेक्ट गरिएको हुन्छ भन्ने जस्तै कि कस्तो हो भन्दाखेरि जस्तै त्यो चाहिँ के हुन्छ भन्दाखेरि पावर लाइन अर फिडर हुनसक्छ। यसको मतलब चाहिँ के हुन्छ भन्दाखेरि त्यो एउटा यस्तो हुन्छ, यो कमन कनेक्सन पोइन्ट मानिलियो एउटा भइदियो, एउटा मेटल बार हो नि त बस बार भनेको त। त्यसमा भनेको चाहिँ के हुन्छ भने धेरैवटा मल्टिपल इन्कमिङ र आउटगोइङ सर्किटहरूलाई चाहिँ के गरिएको हुन्छ भन्दाखेरि एउटा नोडमा चाहिँ के गरिएको हुन्छ, ट्यापिङ गरिएको हुन्छ। त्यसलाई ट्यापिङ गरिसके पछाडि चाहिँ के हुन्छ भने हाम्रो आइदर जुन त्यही अब ट्रान्समिसन सिस्टम पर्पोज होस् चाहे होइन, अब यो चाहिँ के हुन्छ भने आफ्नो रिक्वायरमेन्ट अनुसार चाहिँ त्यसबाट चाहिँ ट्यापिङ गरेर चाहिँ अरू अरू कम्पोनेन्टहरूलाई चाहिँ कनेक्सन गर्नु सकिन्छ। सो सिङ्गल बस सिस्टम भनेको चाहिँ कस्तो हुन्छ त भन्दाखेरि जस्तै सबै यो सिङ्गल बस सिस्टमको चाहिँ के हुन्छ भन्दाखेरि डायग्राम हो। अनि यो सिङ्गल बस सिस्टममा चाहिँ के हुन्छ भने सबै फिडर ट्रान्सफर्मरहरूलाई चाहिँ के गरिएको हुन्छ भने एउटा सिङ्गल बस सिस्टममा नै के हुन्छ भने कनेक्ट गरिएको हुन्छ भने त्यो सिङ्गल बस सिस्टम भयो। अनि यो सिङ्गल बस सिस्टममा चाहिँ के के कनेक्सन गरिएको हुन्छ, अब जेनेरेसन त हुनु पऱ्यो, सप्लाई त आउनु पऱ्यो, त्यस पछाडि सिबी। अनि यो बस बारमै के गरिएको हुन्छ भन्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट, यो भनेको चाहिँ सिबी हो नि त, सर्किट ब्रेकर सिबी भइदियो, यो भनेको चाहिँ एरेस्टर, यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि सिटी भन्छ। यसरी चाहिँ हामीले चाहिँ ट्याक्क बनाइएको हुन्छ। अनि मेन कुरा भनेको सिङ्गल बसको चाहिँ यो फिगर हेर्नु सक्नुहुन्छ होइन। अनि अर्को भनेको सिम्पल के हुन्छ एडभान्टेज भनेको चाहिँ सिम्पल इन डिजाइन होइन, कस्ट इफेक्टिभ स्किम भइदिइहाल्यो। डिसएडभान्टेज भनेको मेन्टेनेन्स होइन, इक्विपमेन्ट जुन त्यो not reliable हुन्छ होइन, यो डिसएडभान्टेज यसको चाहिँ। जस्तै अनि अर्को के छ त भन्दाखेरि यहीँ यदि के हुन्छ भन्दाखेरि कुनै सोर्सहरू चाहिँ के हुन्छ भन्दाखेरि त्यो आउट अफ सिस्टमहरूमा चाहिँ जुन होइन त्यहाँनिर सेलेक्सन, यो चाहिँ के हुन्छ सिङ्गल बस सिस्टमकै सिङ्गल सेलेक्सन बस सिस्टमको नै मैले चाहिँ यहाँनिर राखिदिएको छु। अब हामी ढिला नगरिकन डबल बस सिस्टममा हेर्छौँ है त। डबल बस सिस्टम भन्नु बित्तिकै दुई वा दुईभन्दा बढी भन्ने बुझिहाल्नुपर्छ। के छ त भन्दाखेरि जस्तै दुईवटा बसहरू, एउटा मेन बस ट्रान्सफर्मर बस भन्छ, अनि अर्को भनेको चाहिँ यिनीहरूलाई चाहिँ युज गरेर चाहिँ के गर्नु सकिन्छ त भन्दाखेरि त्यो आउटगोइङ र इन्कमिङ फिडरहरूलाई चाहिँ के गर्नु सकिन्छ त भन्दाखेरि त्यो बसबाट चाहिँ के हुन्छ भन्दाखेरि लिनु सकिन्छ। र दुईवटा बस बार र के हुन्छ त भन्दाखेरि दुईवटा बस बारलाई नै के गर्नु सकिन्छ त भन्दाखेरि एकअर्कामा चाहिँ के हुन्छ भन्दाखेरि जस्तै कप्लर गर्नु सकिन्छ, मतलब कनेक्ट गर्नु सकिन्छ है त। अनि यहाँनिर चाहिँ अर्को के छ त भन्दाखेरि जस्तै सिबी छ है, यहाँ सिबी छ सर्किट ब्रेकर होइन, सिटी छ। अनि त्यस पछाडि यो भनेको चाहिँ दुईवटा बस बार सिस्टम भइदियो होइन। अनि त्यस पछाडि यो यताबाट दुईवटा बस राखिसके पछाडि सिबी र सिटी छ, सिबी र सिटी राखिसके पछाडि के हुन्छ भन्दाखेरि यहाँ यो बस छ नि, यो भनेको बस बार हो, खासमा बस बार भइदियो यो होइन। बस बारमा यता सिबी छ, यता सिटी छ। अनि त्यस पछाडि के गरिएको छ त भन्दाखेरि यहाँ हाम्रो जुन कनेक्सन पोइन्टहरू पनि राखिदिएको छ। यो भनेको चाहिँ दुईवटा बस सँगसँगै सिबी र सिटीको कम्बिनेसन छ, त्यो भनेको डबल बस सिस्टम भइदियो। अनि यसको भनेको चाहिँ एडभान्टेज भनेको चाहिँ के छ त भन्दाखेरि यो भनेको एकदमै फ्लेक्सिबिलिटी हुन्छ क्या, सिस्टम चाहिँ फ्लेक्सिबल हुने भइदियो। अनि त्यस पछाडि इन्क्रिज हुने भइदियो। अनि त्यस पछाडि के हुन्छ त भन्दाखेरि यहाँनिर एरेन्जमेन्टको हिसाबले हेर्ने हो भने चाहिँ जस्तै के के हुन्छ भन्दाखेरि मेन्टेनेन्स र जुन ऊको लागि चाहिँ अलिकति इन्टरप्सन हुने भइदियो। अनि यो डबल बस के हुन्छ भन्दाखेरि ब्रेकरको सिस्टमको पनि मैले चाहिँ यहाँनिर एरेन्जमेन्टमा अर्को फेरि फिगर नै बनाइदिएको छु, हेर्नु सक्नुहुनेछ है त। अनि यहाँनिर अर्को भनेको एडभान्टेज र डिसएडभान्टेज नै छ हाम्रो डबल बस सिस्टम र सिङ्गल बस सिस्टमको एडभान्टेज एन्ड डिसएडभान्टेज चाहिँ के छ त भन्दाखेरि यसले चाहिँ म्याक्सिमम् फ्लेक्सिबिलिटी र रिलायबिलिटी चाहिँ प्रोभाइड गर्ने भइदियो। अनि मेन्टेनेन्सको हिसाबले गर्ने हो भने चाहिँ के हुन्छ त भन्दाखेरि अलिकति डिस्टर्ब कन्टिन्युटी सप्लाई चाहिँ कमै हुन्छ होइन, बेटर नै हुन्छ त्यो भएको कारणले। अनि के हुन्छ भन्दाखेरि कज लेस फल्ट हुन्छ, एकदमै कम फल्ट नै आउने भइदियो त्यसको लागि। अनि डिसएडभान्टेज भनेको चाहिँ के हुन्छ, मेन्टेनेन्स कस्ट भनेको हाई पर्ने भइदियो। अनि त्यस पछाडि दुई वा दुईभन्दा बसहरू युज गराउँदाखेरि चाहिँ के हुन्छ, सर्किट ब्रेकरको कस्ट चाहिँ बढी हुने भइदियो नि त। मेन कुरा भनेको सर्किट ब्रेकरहरू त महँगो पर्छन्, त्यो भएको कारणले गर्दाखेरि कस्ट बढ्ने भइदियो। यो भनेको चाहिँ फेरि अर्को भनेको breaker and the half configuration गरेर चाहिँ मैले अर्को फिगर नै बनाइदिएको छु, यो फिगर नै हेर्नु सक्नुहुन्छ। अनि जस्तै यसको एडभान्टेज भनेको चाहिँ के छ त भन्दाखेरि त्यो सिस्टमहरूलाई चाहिँ के गर्ने, प्रोटेक्ट गर्नु चाहिँ सजिलै सकिन्छ होइन। अनि अर्को कुरा भनेको चाहिँ जस्तै के गर्नु सकिन्छ भन्दाखेरि त्यो सर्किट ब्रेकरमा चाहिँ डिसएडभान्टेज भनेको चाहिँ के हुन्छ त, सर्किट ब्रेकर चाहिँ अलिक कम्प्लिकेटेड हुन्छ, किनभने त्यहाँनिर अब रिले सिस्टमहरू युज गरिएको हुन्छ होइन, मेन्टेनेन्स कस्ट पनि अलिक बढी हुने परिदियो है, त्यो कुराहरू छ। अनि मेन ट्रान्सफर्मर अथवा बसको चाहिँ के छ त भन्दाखेरि मेन ट्रान्सफर्मर बस भनेको चाहिँ के हुन्छ भन्दाखेरि दुईवटा बसहरू के हुन्छ त भन्दाखेरि मेन बसहरू ट्रान्सफर्मर बस एक्जुलरी बस चाहिँ के गरेको हुन्छ भने दुईवटालाई नै एकअर्कामा चाहिँ कपल गरेर राखेको हुन्छ होइन। अनि त्यस पछाडि के हुन्छ, जब हामीले त्यहाँनिर कनेक्ट गरेर चाहिँ आइसोलेटेड स्विच चाहिँ स्विच ब्रेकर चाहिँ त्यहाँ हालिन्छ नि, त्यस पछाडि के हुन्छ भन्दाखेरि त्यहाँनिर सिस्टम चाहिँ के हुन्छ भने डबल सिस्टम भइदिन्छ क्या। त्योबाट गराउँदाखेरि यहाँ ट्रान्सफर्मर बस र अर्को भनेको मेन बस बिचमा चाहिँ कनेक्सन गरेर चाहिँ सर्किट ब्रेकर बस बारमा चाहिँ ट्यापिङ गरेको देखाइदिएछु। मेन एडभान्टेज भनेको मेन्टेनेन्स कस्ट एरेन्जमेन्ट चाहिँ के हुन्छ भने यसको चाहिँ लागि चाहिँ लेस हुन्छ, त्यही नै हाम्रो एडभान्टेज भइदियो। अनि रिपेयर र मेन्टेनेन्स भनेको इजिली गर्नु सकिन्छ। अर्को कुरा भनेको जस्तै दुईवटा बसहरू चाहिँ के हुन्छ भन्दाखेरि अलिकति कस्ट चाहिँ इन्क्रिज हुने भइदियो। अनि एक्जुलरी बस होइन आइसोलेटरहरू चाहिँ अलिक त्यसको कारणले गर्दाखेरि चाहिँ के हुन्छ भने पैसा चाहिँ अलिकति बढ्ने भइदिए। अनि यहाँनिर के गर्नु सकिन्छ त भन्दाखेरि जस्तै रिङ बस सिस्टम भनेको चाहिँ के हुन्छ, तपाईँहरूले रिङ भन्नु बित्तिकै बुझिहाल्ने कि एउटा चुरा जस्तो हो क्या, गोलो क्या, गोलो अथवा के हुन्छ भने लुप जस्तो क्या, त्यो भन्नु नै रिङ बस सिस्टम भन्छ। त्यसरी चाहिँ कनेक्ट गरिएको हुन्छ। भने पछाडि in such a type of the arrangement होइन, जस्तै इन्ड बस बार चाहिँ के गरेको हुन्छ भन्दाखेरि ब्याक टु फेरि स्टार्टिङ पोइन्टमा लिएर चाहिँ जोडिएको हुन्छ भने त्यसलाई नै हामीले चाहिँ के गरिन्छ भन्दाखेरि रिङ बस सिस्टम भन्छ के, you can C. So अनि जस्तै के भनेको छ त भन्दाखेरि यहाँ ट्रान्सफरिङ छ होइन, अनि यता रिङ बस सिस्टम छ, अर्को भनेको छ सिबी सिटीहरूलाई चाहिँ सबैले कनेक्ट गरेर राखेको हुन्छ। अनि यसको एडभान्टेज भनेको चाहिँ के छ त भन्दाखेरि म फल्ट चाहिँ के हुन्छ भने लोकलाइज इन पार्टिकुलर सेक्सनमा चाहिँ फल्ट आउँछ क्या, एक ठाउँ मात्रै आउँछ क्या, धेरै ठाउँ आइदियो भने त त्यो त कम्प्लिकेटेड हुन्छ नि त, थोरै आउँछ। अनि सर्किट ब्रेकर चाहिँ के हुन्छ, मेन्टेनेन्स चाहिँ विदाउट इन्टरप्सन गर्नु सकिन्छ। अनि अर्को कुरा भनेको जस्तै के हुन्छ त भन्दा जस्तै नयाँ नयाँ के हुन्छ भन्दाखेरि एडिसन न्यू सर्किटहरू।
चाहिँ के गरिएको हुन्छ भने एडिसन गर्नुपर्ने हुन्छ। त्यही हाम्रो डिसएडभान्टेज भइदियो। अनि ओभरलोडिङ चाहिँ अक्योर हुन्छ त्यो सिस्टममा। यदि ओभरलोडिङ अक्योर भइदिइसके पछाडि के हुन्छ भन्दाखेरि त्यहाँनिर सर्किट ब्रेकर चाहिँ के हुन्छ भन्दाखेरि ओपन अथवा क्लोज। अनि यहाँ भनेको चाहिँ स्ट्यान्डर्ड कुराहरू छ, जस्तै के हुन्छ भने आइइसी सिम्बोल भनेको चाहिँ के हुन्छ भन्दाखेरि इन्टरनेसनल इलेक्ट्रोटेक्निकल कमिसन भन्छ के। आइइसी भनेको चाहिँ, आइइसी मतलब चाहिँ के हुन्छ भन्दाखेरि यहाँनिर डिफ्रेन्ट डिफ्रेन्ट इन्टरनेसनल कमिसनले नै राखिदिएको हुन्छ हाम्रो सिम्बोलहरू, त्यो सिम्बोल अनुसार। अनि त्यस पछाडि के छ त भन्दाखेरि आइइसीको सिम्बोलहरू चाहिँ के हुन्छ भने पावर ट्रान्सफर्मर सिबी होइन, अनि त्यस पछाडि डिस्कनेक्ट, अनि त्यस पछाडि डबल ब्रेक आइसोलेटर, अनि त्यस पछाडि सिटी पिटी छ होइन। इन्स्ट्रुमेन्ट ट्रान्सफर्मर भनेको सिटी र पिटी भइदियो होइन, अनि ग्राउन्ड भइदियो। अनि त्यहाँदेखि normal operation switch, normal operation switch भनेको चाहिँ यो टाइपको हुन्छ। अनि लाइटेनिङ एरेस्टर भनेको चाहिँ यस्तो देखाउन सकिन्छ। यो भनेको चाहिँ इन्टरनेसनल कमिसनले नै राखेको स्ट्यान्डर्ड सिम्बोलहरू हो है त। अनि जस्तै यहाँनिर चाहिँ अर्को चाहिँ के छ त भन्दाखेरि what is grounding, grounding भनेको के हो र त्यसमा भने चाहिँ यो चाहिँ युनिट 5 भित्र नै पर्छ है। यो युनिट 5 भित्रको यो ग्राउन्डिङहरूमा पर्छन् है त। यो चाहिँ एउटा पनि सिलेबसभन्दा बाहिरको कुरा छैन, तर के हुन्छ भने बुझ्नको लागि डिफ्रेन्ट डिफ्रेन्ट टर्महरू लिएर चाहिँ यहाँनिर एकअर्कामा चाहिँ के गरेको छ, कोल्याब गरेर चाहिँ बनाएको नोट छ है यो चाहिँ। अनि यो नोटहरू चाहिँ स्पेसल्ली होइन खोज्दाखेरि चाहिँ यति झ्याउ भएको थियो मलाई होइन, जस्तै कहाँ कहाँबाट खोजेर होइन यो सिलेबस अनुसार चाहिँ होइन मैले बनाउँदाखेरि चाहिँ एकदमै गाह्रो भएको थियो। किनकि अब यो भन्ने कुरा चाहिँ कस्तो हो भने जस्तै तपाईँहरूले नेटतिर खोज्नुभयो भने पनि त्यो आउँदैन कि, फिगरसहित चाहिँ आउँदैन, किनभने त्यहाँनिर चाहिँ अब सिम्पली डिफाइन मात्रै गरेको हुन्छ, एउटा सर्ट लिस्टेड टर्ममा मात्रै आउँछ। तर यसलाई डिटेलमा हेर्नु पऱ्यो भने चाहिँ बुकबाट नै खोज्नुपर्ने हुन्छ। अब एआइसिआई च्याटजिपिटी त्यसबाट पनि राम्रो फिगरहरू त आउँदैन नि त, त्यो स्पेसल फिगरहरू त दिँदैन, ब्लक डायग्रामहरू त्यस्तो त्यस्तो टाइपको मात्रै दिन्छ नि त। त्यही भएर बुकलाई नै हेरेर चाहिँ ठ्याक्कसँगले हामीले चाहिँ जस्तै होइन यहाँ भनेको चाहिँ मेन भनेको चाहिँ के हुन्छ भन्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट जेनेरेटरहरूलाई चाहिँ के हुन्छ भने न्युट्रल ग्राउन्डिङ गर्ने मेथडहरू चाहिँ के के छ त डायग्रामसहित नै भनेको छ। अनि पछाडि के हुन्छ भन्दाखेरि process of connecting metallic frame है, नन के हुन्छ भने current carrying parts of the electrical equipment or the some of the electrical part of the system, neutral point is and the connected system one conductor of the secondary transformer, earth is called the grounding. Grounding भनेको चाहिँ के हुन्छ भन्दाखेरि प्रोसेस अफ मेटालिक, जसलाई भनेको चाहिँ के हुन्छ भने ग्राउन्डिङ भन्नु बित्तिकै तपाईँहरूले सिम्पल बुझिहाल्नुहोस् कि कुनै पनि सिस्टमलाई चाहिँ लगेर चाहिँ हाम्रो माथि अर्थ सर्फेसबाट चाहिँ तल ग्राउन्ड गरिन्छ भने त्यो ग्राउन्डिङ हो। र अर्को कुरा भने चाहिँ के हुन्छ, process of connecting metallic frame non के हुन्छ भन्दाखेरि non current carrying parts of the electrical equipment होइन। अनि पछाडि के हुन्छ पार्ट अफ the के भन्छ some electrical part of the system neutral point station होइन, connected to the system one conductor of the secondary transformer call the grounding or earthing. Grounding र अर्थिङ चाहिँ एउटै हो है। अनि ग्राउन्डिङ र अर्थिङ भनेको चाहिँ के हुन्छ भन्दाखेरि त्यो इक्विपमेन्टहरू सिस्टमहरूले चाहिँ कसरी ग्राउन्डिङ गरिएको हुन्छ भन्दाखेरि process of connecting non current carrying metal parts र के हुन्छ भन्दाखेरि इलेक्ट्रिकल इक्विपमेन्ट चाहिँ के हुन्छ भन्दाखेरि त्यो अर्थमा चाहिँ के गरिएको हुन्छ भन्दाखेरि इन सच केसमा चाहिँ इन्सुलेसन के हुन्छ भन्दा फेलियर पनि हुन्छ। अनि enclosure remain the earth potential is call के हुन्छ भन्दाखेरि इक्विपमेन्ट ग्राउन्डिङ। तिनवटा अब जस्तै के हुन्छ अन्डर ग्राउन्डिङ इन्क्लोजर होइन, इन्क्लोजर कनेक्टेड न्युट्रल वायर अनि त्यहाँदेखि ground wire connected to enclosure गरेर चाहिँ यो सबै तिन चारवटा चाहिँ टर्म दिएको छ। यस पछाडि के हुन्छ भन्दाखेरि सिस्टम ग्राउन्डिङ भनेको चाहिँ के हुन्छ भन्दाखेरि process of connecting some electrical parts of the power station system to the earth is called the system grounding भन्ने चाहिँ देखाएको छ। यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि कुनै पनि के हुन्छ भन्दाखेरि पावर सिस्टमको पार्ट्सहरूलाई चाहिँ इलेक्ट्रिकल पार्ट्सहरूलाई चाहिँ के गर्ने त भन्दाखेरि त्यसलाई चाहिँ तल जुन के हुन्छ भने अर्थसँग चाहिँ के गर्ने भन्दाखेरि कनेक्ट गर्ने प्रोसेस नै हाम्रो के हुन्छ भन्दाखेरि न्युट्रल ग्राउन्डिङ जस्तै ग्राउन्ड हो। त्यो भनेको चाहिँ इक्जाम्पलको लागि न्युट्रल ग्राउन्डिङ भनिन्छ। न्युट्रल ग्राउन्डिङ भनेको चाहिँ के हुन्छ भन्दाखेरि process of connecting neutral points of the three phase, three फेजको neutral पोइन्टलाई चाहिँ के गर्ने भन्दा कनेक्ट गर्ने त्यसलाई चाहिँ के गर्ने भन्दाखेरि डाइरेक्टली अर्थसँग कनेक्ट गर्ने अथवा के हुन्छ भन्दाखेरि सम अफ इलिमेन्ट होइन, रेसिस्टेन्स रियाक्टेन्सलाई नै हामीले चाहिँ के भन्छ भने न्युट्रल ग्राउन्डिङ भनिन्छ। अनि एडभान्टेज र डिसएडभान्टेज के छ त भन्दाखेरि के हुन्छ भने voltage healthy phase not exceed line to the ground voltage भनेको छ। अनि अर्को भने हाई भोल्टेजको कारणले गर्दाखेरि त्यहाँनिर आर्किङहरू होइन हुने, आर्किङ। अनि त्यहाँबाट अर्को भन्दाखेरि लाइटनिङ भोल्टेज के हुन्छ भन्दाखेरि त्यो अर्थमा डिस्चार्ज हुने त्यो भइदियो। अनि method of neutral grounding भन्ने चाहिँ के हुन्छ भन्दाखेरि सोलिडर इफेक्टिभ ग्राउन्डिङ गर्ने, अनि रेसिस्टेन्स ग्राउन्डिङ, रियाक्टेन्स ग्राउन्डिङ होइन, पिटर्सन अब soil grounding, coil grounding त्योहरू छ। अनि सोइल ग्राउन्डिङको बारेमा नि यहाँ गरिदिएको छु, आरवाइबी न्युट्रल छ होइन, त्यो कुरा भइदियो। अनि अर्को कुरा भनेको चाहिँ जस्तै रेसिस्टेन्स ग्राउन्डिङ भनेको चाहिँ के हुन्छ त भन्दाखेरि रेसिस्टेन्स ग्राउन्डिङमा भनेको चाहिँ के हुन्छ भन्दाखेरि त्यो के हुन्छ अर्थ र के हुन्छ भन्दाखेरि न्युट्रल पाथहरूलाई चाहिँ त्यो बिचमा चाहिँ के हुन्छ भन्दाखेरि कनेक्ट गरिएको हुन्छ। अनि त्यहाँदेखि के हुन्छ भन्दाखेरि त्यसलाई चाहिँ फल्ट करेन्टहरू चाहिँ सेफ गर्नु सकिन्छ त्यसलाई, त्योबाट चाहिँ त्यो भइदियो। अनि के हुन्छ अरे रियाक्टेन्स ग्राउन्डिङ भनेको चाहिँ के हुन्छ, न्युट्रल वायरलाई चाहिँ के गर्ने भन्दाखेरि अर्थको थ्रोबाट चाहिँ के गर्ने भने के हुन्छ कनेक्ट गर्ने होइन। पिटर्सन भनेको चाहिँ यो भइदियो। यो मेथडबाट चाहिँ के हुन्छ भने आइरनको रियाक्टरहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि न्युट्रल पोइन्ट र अर्थ बिचमा चाहिँ के गर्ने भन्दाखेरि कनेक्ट गर्ने, यो पिटर्सन भइदियो। यो कुरा छँदैछ। Method of generator neutral grounding भनेको चाहिँ के हुन्छ, low impedance grounding, high impedance grounding र के हुन्छ भन्दाखेरि कम्पेन्सेटेड ग्राउन्डिङ र हाइब्रिड ग्राउन्डिङ छ। Thank you everyone. मैले चाहिँ आज चाहिँ यति नै गरेँ है त, यसको लागि चाहिँ है त, यो युनिट 4 को कन्टिन्यू छु है त।